आदरणीय दर्शकवृन्द, म महासेनानी माधव सुन्दर खड्का अवकाश प्राप्तबाट हार्दिक अभिवादन। आज यस निर्वाचन विशेष 2082 कार्यक्रममा मैले उपरथी राजेन्द्र थापा अवकाश प्राप्त नेपाली सेनालाई बोलाएको छु। जरसाब, यहाँलाई स्वागत गर्दछु।
सलाम भाइ।
आराम हुनुहुन्छ?
अब आराम भएको हुनाले त यहाँ आएको नि।
अस्ति भर्खर मात्रै त्यो अम्लाको एउटा सानो समस्याले गर्दा हस्पिटल ठुलै समस्या भयो।
त्यो घटना ठुलै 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 समस्या हो त्यो, सानो ठुलै समस्या।
ठिक छ। उपरथी राजेन्द्र थापा नेपाली सेनामा करिब 39 वर्ष सेवारत रहनुभएको थियो। नेपाली सेनामा रहँदा उहाँले विभिन्न जिम्मेवारीहरू गणपति, बाहिनीपति, प्रवक्ता, पृतनापति र साथसाथै राष्ट्रिय सुरक्षा परिषदमा द्वन्द्वको समयमा सहसंयोजकको प्रभावकारी काममा उहाँले धेरै नै नेपाल आमाप्रति गुण लगाउनु भएको छ र नेपाली सेनामा रहँदा उहाँले स्टाफ कलेज अमेरिकाबाट, रुसमा उहाँ मिलिट्री एटेचीको रूपमा कार्यरत रहनुभएको थियो र उहाँले चाइनाबाट चाहिँ प्रतिरक्षामा चाहिँ यो मास्टर्स डिग्री, वार कलेज भन्छ, मास्टर्स डिग्री हासिल गर्नुभएको थियो। 6वटा विषयमा उहाँले डिस्टिङसन ल्याउनु भएको थियो र अमेरिका स्टाफ कलेजमा पनि उहाँले नेपालकै पहिलो एकमात्रै डिस्टिङसन ल्याउने उहाँ पूर्व सैनिक जनरल हुनुहुन्छ र उहाँले अन्तर्राष्ट्रिय शान्ति स्थापनाको लागि पनि केही वर्ष काम गर्नुभएको थियो र नेपाली सेनाको मात्रै उहाँको परिचय सीमित छैन। उहाँले करिब 12वटा पुस्तकहरू पनि प्रकाशन गर्नुभएको छ अवकाश प्राप्त गरिसकेपछि र साथसाथै उहाँले 55 वर्ष अगाडि गीत लेख्न सुरु गर्नुभयो। 55 वर्ष अगाडि पनि उहाँका हिट गीतहरू थिए र हालसम्म पनि उहाँले हिट गीत लेखन गरि नै रहनु भएको छ र करिब 2000 भन्दा बढी चाहिँ उहाँले गीतहरू लेख्नुभएको। उहाँ एउटा नेपालमै एउटा एकदमै राम्रो गायन लेखन र साथै साहित्य विधामासम्म उहाँलाई 3 करोड नेपालीले राम्रोसँग जान्ने र बुझ्ने मौका पाएका छन्। जेनरल थापालाई नेपाली सेनामा एक चाणक्य जेनरलको रूपमा पनि सैनिक अधिकृतहरूले लिने गरेको छन् र उहाँले राजनैतिक, भूराजनैतिक र अन्तर्राष्ट्रिय सुरक्षा तथा अन्तर्राष्ट्रिय सम्बन्धमा पनि उहाँको खरो विश्लेषणहरू विभिन्न राष्ट्रिय दैनिक तथा अन्य पत्र पत्रिकामा पनि उहाँले लेखेर चाहिँ एउटा सुरक्षा र भूराजनैतिक सचेतना नेपाली जनताहरूलाई दिँदै आउनुभएको छ। र जरसाबलाई म पूर्ण स्वस्थ रहिरहन र नेपाली जनतालाई जरसाबको जुन ज्ञान अनुभव बाँडिरहनको लागि म चाहिँ शुभेच्छा प्रदान गर्न चाहन्छु। जरसाबलाई मैले चिनेको पृथ्वीमा पतिमा जरसाब सुदूर पश्चिममा कार्यरत हुँदाखेरिको अवस्थादेखि हो। जरसाबकै अन्तर्गत म बरगढमा अपरेसन अधिकृत रूपमा कार्यरत रहेको थिएँ र जरसाबले जुन यो राजा ज्ञानेन्द्रले, तत्कालीन राजा ज्ञानेन्द्रले चाहिँ जुन माघ 19 गतिको घटना घटाउँदाको अवस्थामा जरसाब पृथ्वीनापति नै हुनुहुन्थ्यो र त्यस दौरान जरसाबले जुन आफैले परिपत्रहरू जुन राइटिङले जुन स्किलले त्यो लेख्नु भएको मलाई हिजो जस्तो लाग्छ र साहित्यमा मात्र नभएर तपाईँ यो सैनिक युद्धकलामा पनि धेरै नै निपुण र तपाईँले जिम्मेवारीमा तपाईँ जङ्गी अड्डा अन्तर्गत 3जना चिफको त तपाईँ स्टाफै भएर पनि कार्य गर्नुभयो र जरसाबको यी ज्ञान अनुभवहरूलाई मैले त धेरै नै जरसाबसँग घन्टौँ पनि कुरा गर्न सकिन्छ, तर म यो निर्वाचन विशेष भन्ने कार्यक्रम भएको हुनाले र निर्वाचन अहिले विषम परिस्थितिमा भएको छ, आउँदैछ 21 गते, फागुन 21 गते, अब त करिब 25 दिन मात्रै बाँकी छ। जरसाबले यो बेला बेलामा निर्वाचन बिथोलिन सक्छ, निर्वाचन यो समयमा नहुन पनि सक्छ भन्ने बेला बेला अभिव्यक्ति दिइरहनु भएको पनि मिडियाहरूमा प्रशस्त आइरहेको छन्। त्यसको साथै जरसाबले आन्दोलन 23 र 24 को घटनालाई पनि विभिन्न चाहिँ मिडियाहरूमा विभिन्न चाहिँ दृष्टिकोणहरूको भए तापनि जरसाबको आफ्नै सठिक दृष्टिकोणहरू रहेको छ। सुरुमा यो निर्वाचन बिथोलिन सक्ने सम्भावना अब त 25 दिन मात्रै बाँकी रहेको छ, के कस्तो बिथोलिने सम्भावना जरसाबले देख्नु भएको छ?
अब यसलाई यसरी हेरौँ, मैले त जब सरकार बन्यो, बन्न साथकै पहिलो इन्टरभ्यूमै फागुन 21मा चुनाव हुँदैन भनेको थिएँ मैले।
दुई तिनवटा कारण छ। मुख्यतः नि संसारको कुनै पनि क्रान्ति, नेपालको पहिलो क्रान्ति हो, योभन्दा अगाडि क्रान्ति होइन, एउटा पहिला योभन्दा अगाडिको सबै सरकार बदलिएको हो। सरकार भ्याकुम भएको अवस्था नेपालमा थिएन, 7 सालमा पनि भ्याकुम थिएन, न 17 न 46 न 62 न राज संस्था हट्ने बेलामा कहीँ पनि भ्याकुम थिएन, सरकारै थियो। यसमा सरकार भ्याकुम छ। क्रान्ति भनेको भ्याकुमको समयमा एक दिन होस् कि 2 दिन होस् कि 3 दिन होस्, त्यो क्रान्तिको भ्याकुम भएपछि जुन नयाँ बन्छ नि, त्यो कम्प्लिटली नयाँ सरकार बन्छ, प्रतिक्रान्ति गर्ने सरकार बन्दैन। यो सरकार के बनाउनु भयो रामचन्द्र पौड्याल सरजीले भने चाहिँ नि, यसलाई क्रान्ति गर्ने रामचन्द्र पौड्याल र हाम्रो उहाँको प्रधानमन्त्रीज्यू के सुशीला कार्कीज्यूको मलमितमै भन्छु म त, मैले उहाँले ग्रहण गर्नु प्रतिक्रान्ति बन्यो कि संसारमा कहिले पनि चुनावको सरकार बन्दैन। कुनै पनि घटना घटेपछि पहिले त्यसलाई हामीले कुनै भुइँचालो गयो भने पहिले राहत के गर्छौँ, पहिले हामी बचाउँछौँ, घाइतेलाई बचाऊ, आदेश के दिया हुन्छ, घाइतेलाई बचाऊ, त्यसपछि मरेकोलाई बचाऊ, जनावरलाई बचाऊ, होइन र मरेकोलाई बचाऊ भने निकालो भन्छौँ नि, त्यो प्रायोरिटाइज हुन्छ। अनि बिस्तारै घरको सामान निकाल निकाल, अनि घर बनाउनु चाहिँ कहिले पछि आउँछ। यहाँ पहिले घर बना भनेर पहिले नै तपाईँलाई 6 महिनाभित्रमा प्रतिक्रान्ति भइरहेछ, त्यो चिजलाई सेक्युरिटी सिस्टमलाई अभ्यस्त सरकार एक दिनमा भागेको छ, एक दिनमा गायब भएको छ, सारा आयो पुलिस सेक्युरिटी जे भएको अवस्थामा सिर्फ आर्मी बाहेक केही पनि छैन। त्यस्तो अवस्थाको देशमा भ्याक्युम भएको टाइममा उहाँहरूले एकैचोटि सरकार चुनाव गरौँ भन्ने थियो नि, that is a very dangerous. संसारमा कहीँ पनि भएको छैन। श्रीलङ्का भन्नुहोस् कि बङ्गलादेश, संसारमा एउटा समय के हुन्छ, त्यो देशलाई शान्ति सुरक्षामा देशलाई ट्र्याकबाट बाहिर गएको भिडमा गएको गाडीलाई बिस्तारै ल्याएर मात्रै कहाँ जाने भन्ने हो। पहिले नै गाडी ट्र्याक कहाँ गएछ, भिडमा गएको छ, पहिले भन्यो तिमी चाहिँ धुलिखेल जाऊ भन्थ्यो, अरे यहाँ त कहाँ धुलिखेल त, पहिले त गाडीले के टुँडिखेल जाने हो कि भोलि पर्सि होइन, अथवा भुइँखेल जाने पछि हो त्यो कुरा के। त्यस कारण त्यहाँ कन्सपिरेसी भयो, रामचन्द्र पौड्याल सरबाट कन्सपिरेसी भयो, त्यसलाई प्रतिक्रान्ति कन्सपिरेसी भयो। प्रतिक्रान्ति कन्सपिरेसी भइसकेपछि यदि चुनावको अवस्थामा चुनावभन्दा पहिले या चुनाव भएको टाइममा या पोस्ट प्री त्यसपछि प्रि इलेक्सन, इलेक्सन टाइम र पोस्ट इलेक्सन तिनै ठाउँमा त्यो प्रति त्यो क्रान्तिकारीबाट फेरि काउन्टर हुनसक्छ कि सक्दैन एउटा कुरा। अर्को त्यो क्रान्ति रोक्ने ग्रुपबाट पनि हुनसक्छ कि सक्दैन, किन कति ग्रुप खाइरहेको ग्रुपले त क्रान्ति हुन दिँदैन। त्यो जुन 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 सिस्टमबाट खाइरहेको छ है, जुन नेताहरूले खाइरहेको थियो 35 वर्षदेखि होइन, जसले चाहिँ मान्छे मारेर सरकारमा आउन पाउने नेपाल अन्त मान्छे मारेर भएको गुरिलाहरूलाई सरकारमा तुरन्त आएको छैन, नेपाली जनताले दिएको छ। ती चिजहरूले त जुन खाइरहेको छ नि तिनीहरूले पनि केही न केही गर्छन्। भनेपछि यो अवस्थामा केही भयो भने त फेरि थर्ड कन्ट्रीको इन्टरफेरेन्स हुनुपर्छ, त्यो इन्टरफेरेन्स हुन सक्ने सम्भावना पनि हुनसक्छ, सक्छ नि। त्यस कारणले र प्लस अब हात हतियार अब चोरी भएको ऊ भएको, अनि पुलिसको नाजुक हालतमा भएको, कैदी भएको, यी सबै चिजलाई अरूले थर्ड पर्सनले खेल्छ, खेलेर बिथोल्न सक्ने भएर 6 महिना चुनाव गराउँछु भन्नु गलत थियो। अब त नजिक आइसक्यो, तर अझै हुँदैन कि हुँदैन भनिरहेको मैले त भनेको त त्यो बेलामा, अहिले पनि मान्छेले हुँदैन भनिरहेको छ। सरकार प्रधानमन्त्री पूर्व प्रधानमन्त्री भन्छ हुँदैन, यो भन्छ हुँदैन भनेपछि अहिले पनि उता संविधान के अरे संसद पुनर्गठन गरेर त्यहाँ द्वन्द्व छ नि त। यो द्वन्द्व बाटोमा चुनाव अहिले भयो भने त राम्रो हो, भएकै राम्रो। अब त
पूर्व निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले पनि मिडियामा चाहिँ चुनाव चाहिँ वैशाख 21 तिर सार्नै उपयुक्त हुन्छ भनेर अभिव्यक्ति दिइरहनु अवस्था छ।
अहिले बोल्ने, अहिले किन अहिले बोल्नुभयो
अलि ढिला बोल्नुभयो उहाँले। र आज बिहान मात्रै मैले रेडियो कान्तिपुरमा चाहिँ केपी शर्मा ओलीको चुनावी कमान्डर पूर्व निर्माण तथा यातायात मन्त्री देवेन्द्र दाहालको अन्तर्वार्ता सुनेको थिएँ। उहाँले चाहिँ अझै पनि प्रतिनिधि सभा पुनर्स्थापना हुन सक्छ भन्ने पनि मुद्दा ल्याउनु भएको थियो।
हो?
तर प्रतिनिधि सभा चाहिँ पुनर्स्थापना नभएको अवस्थामा हामी चाहिँ निर्वाचनको लागि पूर्ण तयारीमा छौँ भनेर पनि अभिव्यक्ति दिनुभएकोमा तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब एक मिनट, मैले चाहिँ नि भदौको 28, 29, 30 गते त्यो भनिसकेको कुरा हो अहिलेसम्म त चुरो कुरोमा। अहिले आएर उहाँले प्रधानमन्त्रीले भन्नुभयो फागुन 21मा मौसम कुरा, उहाँहरूलाई फागुन 21 तोक्दाखेरि रामचन्द्र पौड्याल र सुशीला कार्कीज्यूलाई थाहा थिएन त फागुन 21 गते हिमालमा हिउँ पर्छ, अहिले कसरी थाहा पायो उहाँले?
भने त मैले जे भनेको भदौमा त्यही त उहाँहरूको बेकममा काम भन्ने कुरा त्यो बुझ्यो नि त।
जर साहब, हिउँको मात्रै कुरा होइन हजुर, जस्तो एउटा
होइन, उहाँले एउटा अहिले भन्नुभयो भने उहाँले मौसम कुरा गर्नुभयो भने त्यो त उहाँलाई त्यो निर्णय गर्दाखेरि थाहा थिएन। रामचन्द्र पौड्याल र उहाँको सल्लाहकार 32जना सल्लाहकार छन्, मन्त्री सराखानीहरू छन्, उहाँलाई थाहा थिएन। अनि सुशीला कार्कीले भदौमा भनेपछि अहिले बोल्ने हुँदैन, त्यो बोल्ने गलत हो, त्यो बहाना जुन भयो त्यसले गर्दा अरूलाई पनि के भयो सार्न खोजेको कि भन्ने आयो नि, त्यो नै डेन्जर भयो। अहिले नबोल्नु पर्ने, सर्ने नै सारिदिने
होइन, करिब 8-10 दिन अगाडि प्रधानमन्त्रीले बोल्नु भएको थियो यही हिमाली जिल्लाको हिउँको सम्बन्धमा।
किन बोले त? भदौमा थाहा थिएन
तर यो हिउँ भन्दा पनि जुन अहिले मौसमी पूर्वानुमान गर्दा हिउँ नपर्न पनि सक्छ भन्ने कुरा आएको छ, तर म कम्प्लिट गर्छु।
होइन? ओके,
तर अहिले जति पनि हिमाली क्षेत्रका जुन बासिन्दाहरू छन् तिनीहरू त्यहाँ छैनन्। त्यो बेलासम्म एकदमै चिसो हुने कारणले गर्दा तिनीहरू सबै तलतिर अन्य जिल्लाहरूमा झरेको अवस्था छ र त्यो बेला ती बासिन्दाहरू त्यहाँ पुगेर भोट हाल्न सक्ने वातावरण भएन भने निर्वाचनमा के औचित्य भयो जर साहब? मेरो प्रश्न यो।
यो कुरा अहिले बहाना भयो हुनु, अहिलेको खतरा ठेट देखेर उहाँले बहाना बनाएर एउटा लगाइदिनु भयो, यो मौसमको लगाइदिनु अहिले। तर मेरो अचम्म के भने मैले 27-28 गते भदौमा भन्ने मिल्ने, उहाँहरूका मन्त्रीमण्डल, पूर्व प्रधान न्यायाधीशज्यू पत्रकारबाट कि वकिलबाट गृहमन्त्री बन्नु, संसार वकिलबाट गृहमन्त्री बन्दैन, वकिलको काम त तर्क, बलात्कारीको पक्षमा उसको पक्षमा बोल्ने हो, त्यो मान्छेलाई गृहमन्त्री त त्यस्तो पक्ष विपक्ष ड्याम ढोक्ने मान्छे गृहमन्त्री हुनुपर्ने होइन, ऊ त जसको त्यही पक्षमा, वकिल भनेकै त्यो न्यायाधीश भनेकै त्यो पक्ष विपक्ष दुईवटा मिल्यो।
हजुर,
अब अहिले आएर भन्नु उहाँको त्यो बहाना हो, तर उहाँको दिमागमा पनि छ कि केही कठिनाइ छ भन्ने दिमागमा छ। अब अर्को कुरा आयो, केपी ओलीजीले बार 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 यसलाई के अरे शेरबहादुर देउपालाई पनि इच्छा त्यही छ कि यो रिभाइभ होस् भयो अरे, मानौँ न एकछिनलाई, त्यो सधैँ अदालतले फैसला गर भनेर संसारमा अदालतले फैसला गर गर भन्ने अधिकार, अदालत हाम्रो नेपालको अदालत पङ्गु छ, अदालतलाई छिटो फैसला गर कि यो गर ती गर भन्ने पूर्व प्रधानमन्त्रीले हाम्रो महेश बस्नेत मन्त्री, पूर्व मन्त्रीजी लगायत केही व्यक्तिले बार बार यो घचकाए। अदालतको आफ्नो प्रक्रिया छ, सुनवाईको प्रक्रियाहरू छ, त्यसलाई तुरुन्तै गर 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 या जवाब भनेर भन्नु नै गैर कानुनी भइसकेको छ। त अदालत मौन छ, अदालतले त्यसमा उहाँलाई नोटिस जारी गरेर तपाईँ अदालतमा यसलाई धमास या दबाब नदिनु भन्न सक्नु नदिनु, मतलब अदालतभित्र उहाँहरूकै मान्छे छ, अनि उहाँहरूकै मान्छेहरू उहाँमा त्यो नैतिकता छैन त्यो मान्छेहरूमा, नत्र भने अदालतले तुरुन्तै आइन्दा हामीलाई दबाब नदिनुहोस्, हामी आफ्नो प्रक्रियामा जान्छौँ भन्नुपर्छ। अब भयो बाइचान्स दुईवटा प्रक्रिया जाउँ न हामीहरू, यदि अदालतले फैसला उहाँहरूको पुनः भयो अब के हुन्छ? पुनः भएपछि उहाँहरू हतनपत के हुन्छ? शेरबहादुरजीलाई अब उसले गर्ला, तर गरे पनि काङ्ग्रेसमा त उनी चेन्ज भइसक्यो, काङ्ग्रेसमा त गगन थापा भइसक्यो है, निर्वाचित भइसक्यो, ऊ संसद, ऊ पनि संसदीय दलमै पहिला पनि निर्वाचित थियो भन्दा संसदीय दल नेता त अब को हुन्छ त?
निर्वाचित भएर आइसकेको अवस्था छ।
अब यो काङ्ग्रेसले गर्छ, त्यो काङ्ग्रेसमा हुँदैन, यो काङ्ग्रेसले संसदीय दल नेतामा शेरबहादुरलाई नगर्ला, गर्यो रे भने सपोज गरौँ न, शेरबहादुरलाई गर्यो रे भने अब यो बिचको यो जुन क्रान्ति भयो, पहिले त्यो क्रान्ति गर्नेहरूलाई क्रान्ति गरेकै होइन, त्यही उनीहरूले क्रान्ति गरेकै होइन, क्रान्ति त के हाम्रो केपी ओली सरकारले त्यसलाई ज्यादती प्रयोग गर्यो र भोलिपल्ट उसले चाहिँ कर्फ्यू रोक्यो भनौँ न,
जर साहब, यसमा म अलिकति पछाडि आउन चाहन्छु। जर साहबलाई जुन भारत लगायत अन्य विदेशी मित्र राष्ट्रमा पनि यहाँले धेरै नै यो प्रति विद्रोह सम्बन्धी पनि तालिम लिनुभएको र नेपाली सेनाको जुन जङ्गल वारफेयर र प्रति विद्रोह जुन चाहिँ हाम्रो स्कुल छ, त्यो स्कुलको स्थापना पनि यहाँकै नेतृत्वमा भएको फाउन्डर।
म फाउन्डिङै हो, फाउन्डर,
अब तपाईँले एकछिन अगाडि भन्नुभयो 7 साल, 46 साल, 62 सालहरूको यी आन्दोलन थिए, तर यो चाहिँ क्रान्ति र विद्रोह भनेर यहाँले कुरा राख्नु भएको छ।
क्रान्ति भयो बिच।
यो विद्रोहमा जुन भोलिपल्ट 24 गते सिंहदरबारमा गएका दशौं हजार आक्रोशित भिडलाई केही गरी नेपाली सेनाले छिर्न नदिएर गोली चलाएको अवस्थाको तपाईँ अहिले कसरी परिकल्पना गर्नुहुन्छ? त्यो अवस्था भइदियो, गोली चलाएको अवस्था भएर हजारौँ नागरिकहरूले मृत्युवरण गरेको अवस्था भइदिएको भए अहिलेको परिस्थिति कस्तो हुन्थ्यो होला?
अब एउटा के भने नेपालीमा हाम्रो एउटा युवराज सङ्ग्रौला भन्ने हुनुहुन्छ, उहाँले बार बार गाली गर्नुभएको छ आर्मीलाई। इभन प्रधान सेनापतिले यो सुशीला कार्कीलाई नियुक्ति गर्नुभन्दा अगाडि मसँग सल्लाह गर्नु पर्थ्यो भन्नु पनि भएको छ उहाँसँग। अब एउटा कुरा के भने केपी ओलीले भयानक गाली गर्नुभएको छ यो सिंहदरबारमा छिर्न दिएकोमा, अनि हाम्रो पृथ्वी सुब्बा गुरुले गाली गर्नुभएको छ। अब क्वेसन गर्नुहोस्, एकछिनलाई गर्नु, हामी सर्वोच्च अदालतमा आर्मी नै छैन। आर्मीको सेक्युरिटी कहाँ छ? सिंहदरबारको ढोका, त्यो पनि दक्षिण पश्चिमी ढोका मात्रै छ। दक्षिण ढोका खोलिदियो, कसरी खोलिदियो? पहिले बनाएको पहिले थिएन, त्यहाँ छैन, त्यहाँ पुलिसले गर्छ, पुलिससँग के पनि छैन, भित्रपट्टि एउटा सिपाही बसेको आर्मीको है, अहिले पनि त्यही छ। अहिले एउटा अब म ती कमान्ड ती सुरक्षा परिषदमा हुँदा हुँदै पूर्वतिर ढोका खोलिदियो, एउटा गृह मन्त्रालयको एउटा पिउन आएर खोलिदिन्छ, 9 बजे 4 बजे बन्द गरेर, त्यहाँ के पनि छैन, दुईवटा पुलिस बस्छ। अब क्वेसन आयो भने हामी कुरा गरौँ पश्चिम ढोका मात्रै कुरा गरौँ। पश्चिम ढोकामा केपी ओलीले भन्नुभएको छ यसो सम्झाएर बुझाएर 15-20 त्यो 50-60 भन्नु, त्यहाँको अहिले भिडियो हेर्नुभयो भने ढोका लागेको छ, सीमाभित्र छ। पहिले पहिले 22-23 साल जतिचोटि घटनाहरू घट्छ नि त्यो बेलामा पछि 60 सालतिर पनि 36 सालतिर पनि के हुन्छ भने पहिले थाहा हुन्छ। र सिंहदरबारको अगाडि त्यो अलिक शालिगभन्दा धेरै वरसम्म 3-4 त्यहाँ प्याराफाइट बनाएको, प्यारापिटहरू के अरे ऊ बाहिर ब्यारिकेडहरू लगाएको हुन्छ र त्यहाँ पुलिसले गरेको हुन्छ र आर्मी चाहिँ ढोका लगाएर बसेकै हुन्छ है। त्यो तहसम्म ती नै भएको भए तीबाट जान्छ। यसपटक त्यो तयारी थिएन, त्यो होला भने कल्पनै भएन। उनीहरूको एस्टिमेसन राष्ट्रिय अनुसन्धान विभाग पुलिसको काम होइन, त्यो राष्ट्रिय अनुसन्धान काम हो है। पुलिसको काम क्रिमिनल इन्भेस्टिगेसन, क्रिमिनल जाँच सबै पुलिसले किन थाहा पाएन भन्छ, आर्मी किन, आर्मीको काम त्यो होइन। आर्मीको काम नेसनल सेक्युरिटीको इन्फर्मेसन बटुल्ने हो, आर्मीको काम क्राइमको होइन। पुलिसको काम क्राइमको इन्फर्मेसन बटुल्ने। यो घटना क्रिमिनल घटना भएको होइन, यो पोलिटिकल घटना चाहिँ राष्ट्रिय अनुसन्धान जुन खतम ध्वस्त पारिदिइसक्यो है, आफै सर लगाएर आएको छ है, पकड त्यसले
पहिले त प्रधानमन्त्री कार्यालय गृहमन्त्री कार्यालयमा फर्किसकेको अवस्था छ डाक्टर साहब।
न्यायालयको मतलब तर राष्ट्रिय अनुसन्धान ध्वस्तै पारिसकेको त नि। मैले त 36 सालमा राष्ट्रिय अनुसन्धान आर्मी पुलिस सशस्त्र पुलिस राष्ट्रिय अनुसन्धान र गृहको उपसचिव र सहसचिव र डिएसपी एसपी लगेर मेरै अफिसको साइडमा हामीले राखेर उहाँहरूसँग सबै इन्फर्मेसन दिएर दैनिक त्यो रिपोर्ट चिप्साल दिएर हामीले अन्तर्राष्ट्रिय सरलाई सबैलाई इन्फर्मेसन दिने कामको कन्डिडेट मै थिएँ। भनेपछि मलाई थाहा छ कस्तो कस्तो थियो त्यो इन्डियन सिआइडीभन्दा बेटर थियो हाम्रो, पोलिटिकल थियो। अब त्यो ध्वस्त भयो। पछि त म उइसम्म राष्ट्रिय सुरक्षामा काम गरेँ, केही न केही अखबार पढ्यो, मलाई अखबार पढेर जवाब दिएँ। मैले भने मैले त्यो अखबार मैले पनि पढिसकेको थिएँ, यस भन्दिन्थेँ है है, हरेक दिन हुन्थ्यो हाम्रो। अब यहाँ क्वेसन के आयो भने चाहिँ नि घुसपेट हो कि होइन भन्ने मतलब यदि घुसपेट थियो भने राष्ट्रिय अनुसन्धानले पहिले थाहा पाउनु पर्थ्यो, थाहा पाउन सकेन। घुसपेट भने पोलिटिकल र विदेशीले हो भने राष्ट्रिय अनुसन्धानको चाहिँ पोलिटिकल भित्र पनि इन्फर्म नै पोलिटिसियन्सहरू त्यहाँ अहिले एमाले पक्रिरहेछ, माओवादी पक्रिरहेछ या काङ्ग्रेसको मान्छे पक्रिरहेछ नि भन्नुभयो, त्यति त्यहाँभित्र उसको जासुसी रहन्छ भनौँ न हामी एकछिनलाई। या विदेशी विदेशी भइरहेछ, उनको विदेशी उसको हाम्रो राष्ट्रिय अनुसन्धानको विदेशी भनेको इन्डियन भने इन्डियन होला, पाकिस्तानी होला, चाइनिज होला, त्यो पसेर इन्डियन अमेरिकन होला अरे भनौँ न, कल्पना गरौँ न, अथवा एनजिओहरूमा होला, त्यो त पसेको रहन्छ भने त के राष्ट्रिय अनुसन्धान के को लागि राखेको, खारेज गरिदियो, सिद्धो नम्बर 1। अब त्यसरी त्यो मलाई घुसपेट भन्ने मान्दिनँ भनेको कारण त्यो अब यो अटोमेटिकली भएको। अब 23 गते घटनामा हामी जाउँ, मैले भिडियोमा के आइरहेको छ नि, अघिल्लो दिन 24 गते घटना, अघिल्लो दिनको राइफल एसएलआर बोकेर बाइकको पछाडि मान्छे बोकेर हिँडिरहेको छ, कहाँ सिंहदरबारको अगाडि छ। मैले देखेर ढोका बन्द भएसम्म पुरा कता कता सागर भइसक्यो, त्यो ढोका बन्दको अवस्थामा भिडियो छ अहिलेसम्म। अब त्यो अवस्था छ। अनि आर्मीले सम्झाउँदैन, आर्मीले हान्छ, कहाँ सम्झाउँछ, अरे नमस्कार भन्नु भनेर आर्मीले भन्दैन है। आर्मीले त्यहाँ आएर हरेकलाई भेट्दै भेट्दै भनिँदैन भिडमा है। भिडमा भन्ने भए हिजो केपी ओलीले कसका भिडमा हातपात पनि भयो नि त, कति ठाउँमा भएको छ। भिडलाई कोही सम्झाउने होइन। नम्बर 1 क्वेसन के थियो भने यदि बाइचान्स उसलाई अधिकार छ, यो परिचारसँग मतलब छैन, सेक्युरिटी आफ्नो ड्युटी गरेकोलाई त्यहाँको सिपाही एउटा दुई तिनजना सिपाही हुन्छ, एउटा हल्दार हुन्छ, पछि हल्ला खल्ला भई जमदार आइपुग्यो होला, त्यसलाई पुरा अधिकार थियो पुवालबाट हान्ने, हानेको के हाने भए के हुन्थ्यो, कतिजना मर्थ्यो होला। पुवालबाट हानेपछि उसँग यसलाई देखिएको थियो, उसले पनि हान्थ्यो, हाने ऊ आर्मीले के गर्थ्यो, विड्र गर्थ्यो, पुवालमा बस्दैन थियो। पुवालमा नबसेपछि अब साइडबाट उसले के गर्थ्यो, मेसिनमा हान्नु पर्थ्यो।
यो ढोका खोल्नुभन्दा अगाडि कुरा हो। अब भिडले ढोका घचार्थ्यो, अब एकछिनलाई कल्पना गरौँ न, त्यहाँ कति मर्थ्यो कति मर्थ्यो। अब भिडले ढोका, फेरि हाम्रो M16 छ, M16 भनेको हाई भेलोसिटीको हतियार हो। पुलिससँग हाई भेलोसिटी हुँदैन, SLR पनि हाई भेलोसिटी, तर मिडियम पुलिससँग संसारमा कहीँ पनि अमेरिकामा हुन्छ, नेपाल जस्तो गरिब अपपीडितहरूको देशमा हुँदैन है, त्यहाँ त्यो पुलिससँग हुँदैन। यहाँ हाम्रो आर्मीलाई पुरानो भयो, आर्मीको राइफल पुलिसलाई दिने सिस्टम हो नि इन्सास, त्यो SLR र इन्सास त मिलिट्री हाई भेलोसिटीको हो, त्यो मिलिट्री हतियार पुलिसलाई दिँदैन, SLR उसलाई दिइन्छ। सशस्त्र त्यो पनि इन्डियामा आसाम राइफल जुन आर्मीसँग लानेलाई, तर भिड हटाउनलाई उसले पनि इन्डियाको SLR दिएको छैन है। अर्कै हतियार बन्छ, थोरै मिनिमम मान्छे मर्ने, घुट्टामा लाए पनि केही नहुने त्यस्तो हतियारहरू चाहिन्छ है। त्यो चाहिँ आर्मीको हतियार पुलिसलाई दिएको छ। अब अहिले आर्मीसँग M16 छ, M16ले भुट्या भए कति मर्थ्यो होला? पहिले ढोका त खोल्नै सक्दैन थियो, मरेको मरै हुन्थ्यो। अब ढोका अब हान्यो एकछिनलाई भनौँ, एक दुई राउन्ड हान्यो, अब ढोका घचालेको कल्पना गरौँ। ढोका घचालेपछि अब त्यो भिड कहाँ छ? भरेर जाँदाखेरि साइडमा के छ? हाम्रो ढोकाको साइडमा करिब 25 गज 25-30 कदम उतापट्टि के छ? बायाँपट्टि, सडकको बायाँपट्टि के छ? क्वाड गार्ड छ, जसमा कति लाख गोली छ, कति मेसिन गन छ, कति जिबिएम छ, कति LMG छ, अहिले के के हतियार छ नि, कति 81 मिलिमिटर छ, कति तोप छ, कति ग्रेनेड छ, सारा पल्टनको सबै चिज त्यहाँ छ एक बटालियनको। अब त्यहाँ चाहिँ के हुन्छ, त्यहाँ त ऊ छ, उसँग बङ्कर छ, बङ्करमा बसिरहेको सिपाहीले क्वाड गार्ड त लुट्न दिँदैन, त्यो भिड त क्वाड गार्ड छिर्थ्यो छिर्थ्यो, त्यहाँले उसले भुट्थ्यो, किन उसको ड्युटी त गेटभन्दा ठुलो ड्युटी त त्यो सिंहदरबार जाओस् भाडमा, त क्वाड गार्डको हतियार त माओवादीको टाइम जस्तो लुट्न त दिँदैन होला, डाङ्गलमुडी जस्तो दिँदैन होला, त्यसै उसले भुट्थ्यो। भुट्दाखेरि तपाईँको तिमीलाई थाहा छ जिबिएमजीको मालाका माला मालाका माला, त्यो त्यहाँ त सडकबाट सडकै छेउ जोडी, सडकबाट 3 फिट छ नि, सडकबाट 3 फिटमा ब्याङ्क बङ्कर छ,
जरसारले भन्न खोज्नु भएको चाहिँ हजारौँको मृत्यु हुन्थ्यो।
हजारौँ मेरो अनुभव।
त्यसले मानव अधिकार आयोगले पनि यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा मुद्दा उठाउन सक्थ्यो।
मानवाधिकार आयोग त सधैँ छैन, मानव सेनालाई मानवाधिकार हामीलाई मतलब होइन। यदि सेनाले ढोका नखोलेको अवस्थामा पनि 2-3 1200 1500 त मर्थ्यो भने, यदि 1200-1500 मरेपछि विड्र गरे भागे, जनता भाग्यो भने 1200-1500सम्म मर्थ्यो, 700-800 त मर्थ्यो। ढोका खुलेपछि नि त्यहाँ 3-4 हजार क्वाड गार्ड त बचाउनै पर्छ उसले।
जस्तै बङ्गलादेशको यस्तै किसिमको कलर रेभोल्युसनमा करिब 1400को मृत्यु भएको अवस्था थियो।
एकछिन त्यो बाहिर एकछिन बङ्गलादेशमा जब प्रधानमन्त्रीको लाई भगाउने बेलामा उसले भन्यो त्यहाँ बाहिरको फौज मैले धेरै हजार मार्नुपर्छ, श्रीलङ्का नि उसले मारेन, त्यो त पहिला हो, मान्छे मरेको 16,000 कति मऱ्यो भनेको पहिला। अहिले आर्मीका लप्टन कप्तान सबै जेलमा छन् है। त्यो अब त्यहाँ श्रीलङ्कामा पनि यदि त्यो उसलाई नभगाएर त्यो राखे गर्ने तरिकै त्यो हो, डाइभर्ट गर्ने हो। बाढी आउनु थाल्यो भत्काइ एउटा बाँध एकातिर भत्काइदिने हो, एकातिर भत्काएर डाइभर्ट गर्ने हो, त्यो गर्ने तरिकै त्यो हो। श्रीलङ्कामा गरेकै त्यो आर्मीले परिचालन भएन। बङ्गलादेशमा मारिएको त पहिलाको उसमा र पछि दौरान मारियो है, त्यो सेना परिचालन भएपछि त हान्छ यहाँ।
आन्दोलनको दौरान करिब त्यो 1-1.5 महिनाको दौरान हो,
अब त्यसै अब यहाँ कुरा के आयो भने शीतल निवास र त्यहाँ अन्त कहीँ पनि छैन आर्मी, शीतल निवास र त्यहाँ हो। शीतल निवासको चाहिँ धेरै थाहा छैन, घरमा उहाँ बस्ने घर त पछाडि छ, अफिसमा छिरेको हो। श्रीलङ्काको मैले शीतल निवासको पुरा अध्ययन गरेँ, त्यहाँको मान्छे पनि मैले सम्पर्क गरेर कुरा गरेपछि मैले त्यो गर्दाखेरि त्यहाँ टावर छ, बुर्जा छ, त्यहाँ छिर्न दियो, धेरै पछि छिर्न दियो, तर छिरे पनि के भयो, भित्र उहाँको निवास जान सक्ने ठाउँ छैन है। उताबाट उसलाई लगिसकेको थियो, पहिलो काम त्यो त भिआइपी त्यहाँ चाहिँ बचाउनु पर्ने, भिआइपीलाई फर्स्ट हो, बिल्डिङ जाओस् पहाडमा, मोदीलाई अट्याक भयो भने तुरुन्तै मोदीलाई बोकेर लान्छ है, बराबर बोकेर लगेर उहाँलाई त्यो तुर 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 चोङ्दै लगेर पुलिस कहाँबाट लगेर लगेको हो।
उहाँलाई पनि त लक्ष्मी निवास हाम्रो भैरवनाथ मठमा लगेर राखेको अवस्था थियो भन्ने सुनिन्छ।
लनी त्यो ड्युटी थियो, त्यही नै पहिलो काम। मोदीलाई पनि के पऱ्यो भने पहिलो कामै कचाको मोदीले नै हात बाँधेर लान्छन्, उसले नो भने पनि लान्छ, त्यही हो। ट्रम्पले पनि त्यही गरे अस्ति, घेर्छन् लान्छ होइन, त्यो गर्थ्यो, त्यहाँ भयो। अब त्यहाँ चाहिँ मैले राम्रोसँग भिडियो अध्ययन गरेँ, गर्दाखेरि त्यो भित्र छिरिसकेपछि बाहिर भिड छिरिसकेपछि माथि बुर्जाबाट हान्न थाल्यो भए त्यो जुन अगाडि घरको अफिसको अगाडि छ नि, त्यहाँ हान्न थाल्यो भए के हुन्थ्यो त? त्यहाँ जाने भाग्ने त्यो त वरिपरि पर्खाल भएर त्यो भिड त भाग्ने ठाउँ छैन,
धेरैको हत्या हुन सक्थ्यो। अब म जर साहबलाई राष्ट्रिय सुरक्षा परिषदमा जर साहब जुन माओवादीको विद्रोहको दौरानमा यहाँ सिद्धिएपछि जुन
त्यहाँभित्र सबै मर्थ्यो नि होइन। माओवादी सिद्धेपछि माओवादी भित्र त बाहिनीपति के अरे प्रवक्ता र पृथ्वीपतिमा मेरो पुरा अवधि नै त्यो बित्यो नि।
पृथ्वीनापति रासोपामा सहसंयोजकको रूपमा जर साहबले पनि भूमिका निभाउनु भयो।
म पुरै 32 महिना गिरिजाबाबुको अवधिभरि
त्यो अवधिमा यहाँले जुन किसिमले नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका त्यहाँ डिआइजी लेभलका गृहका सहसचिव लगायतसँग बडा समन्वयात्मक कार्य गरेर करिब 32 महिना तपाईँले कार्यकाल बिताउनु भयो, प्रभावकारी रूपमा
र गृहका सहसचिवहरू है, उनीहरूको करिब 30 जना जति फर्स्ट क्लास सेकेन्ड क्लास अफिसरको एउटा टिम हुन्छ, थिङ्क ट्याङ्क। त्यो टिमको थिङ्क ट्याङ्कको चिफहरू काम गर्नु पर्छ हरेक दिन हरेक दिन।
काम गर्नुभयो। अब मलाई बताउनुहोस्, तपाईँले जुन अघि सूचनाको चाहिँ कमीको कारण र यस्ता विद्रोहहरूमा जुन घटना घट्यो, राष्ट्रिय अनुसन्धान विभागलाई खारेजै गर्नुपर्छ भनेर भन्नुभयो अहिले भर्खरै। अब मलाई भन्नुहोस्, यो राष्ट्रिय सुरक्षा परिषदमा उपरथीको सहसंयोजकमा सबै संयन्त्र, सुरक्षा संयन्त्रका जुन वरिष्ठ अधिकृतहरूको त्यहाँ उपस्थित छ, अहिले नेतृत्वले चाहिँ त्यसमा आफ्नो सङ्गठनभित्र नेतृत्वले मन नपराएका र चाहिँ नेतृत्वमा खासै चाहिँ पकड नभए, भरोसा नभएका सबै सुरक्षा संयन्त्रबाट त्यस्ता व्यक्तिहरूलाई रासुपामा राष्ट्रिय सुरक्षाबाट थोपार्ने कार्य गरिरहेको छ। र यस्तै कारणले नै त्यो कोअर्डिनेसन पनि नभएको र सूचनाको सङ्कलन र वितरण पनि राम्रोसँग नभएको कारणले नै यस्तो किसिमको विद्रोह भयो भन्ने चाहिँ मेरो आकलन हो। यो राष्ट्रिय सुरक्षा परिषदको प्रभावकारिता बढाउनको लागि जसाबको के मूल्याङ्कन छ?
अब के राष्ट्रिय सुरक्षा परिषदको अहिले के हो, त्यहाँ के बुझ्नु पऱ्यो भने जब राष्ट्रपतिले खडा गरियो नि, खडा पहिले संविधानले 100 सालको संविधानले दिँदा दिँदै पनि गिरिजाबाबुले राख्नु भएन, आफ्नै कोठामा चिफ साहबलाई बोलाएर राष्ट्रपति गर्नुहुन्थ्यो। पछि शेरबहादुर देउपा आउनुभएपछि राष्ट्रपति खडा भयो यो है। अब पहिले हाम्रो रुकबाङ कटवाल हुनुहुन्थ्यो, त्यसपछि कुलबहादुर, त्यसपछि म भएँ। त्यसमा चाहिँ सम्पूर्ण उसँग धेरै अधिकार पनि थियो, आर्मी, पुलिस, सशस्त्र राज दरबारसँग पनि बहुत थियो। अब जब मेरो टाइम चाहिँ गिरिजाबाबुको टाइम भयो, त्यहाँ चाहिँ दुईवटा चिज छ धेरै भयो। एउटा थिङ्क ट्याङ्क छ, राष्ट्रिय सुरक्षा परिषद भनेको बेग्लै हो संविधानले दिएको, अर्को एउटा थिङ्क ट्याङ्क राखेको छ जुन हामीले 36 सालमा मैले हाम्रो जुन चाहिँ सिंहप्रताप शाहको बुद्धिबाट उहाँको विवेकबाट त्यो आइडिया आर्मीमा ल्यायो, अहिले पनि छ, अफिस विशेष अफिस भनेको छ, त्यो चिज त्यहाँ गरियो ताकि त्यसले सबै ठाउँको इन्फर्मेसन लिएर एउटा थिङ्क ट्याङ्कको रूपमा डेभलप गरोस्। अब त्यो चिज अहिले आएर के हो, अहिले आएर भनौँ न अहिले आइसकेपछि के भयो, त्यो ध्वस्त भयो र रक्षा मन्त्रालय त्यहाँ आएर बस्दियो, रक्षा मन्त्रालय रक्षा सचिव पनि त्यहाँ आएर बसिदिने, सबै गरिदिने गरेर एउटा सिर्फ काम कुनै हामी हुँदा पनि इन्फर्मेसन त अलिअलि थियो, तर धेरै जस्तो तर थिङ्क ट्याङ्कले के गर्थ्यो, विभिन्न इन्फर्मेसनलाई छलफल
विश्लेषण गर्थ्यो।
गर्थ्यो र हामीले प्रधानमन्त्रीलाई बुझाउँथ्यौँ होइन। अब आफ्नो विचार हरेक दिन अब छलफल हुन्थ्यो। अब अहिले पनि होइन, अब त अहिले चाहिँ उसको रोलै गरिदिएन, त्यो थिङ्क ट्याङ्क झिक्दै पनि भयो, अब त्यो चाहिँ कामै छैन, काम गर्न दिए पो काम हुन्छ नि त। अब जब अनि पुलिसको पनि एआइजीलाई राख्थ्यो, काहीँ अटेन भनिराख्थ्यो, दुइटा राखिदियो, त्यस्तो गर्न थालेपछि त्यहाँको काम चाहिँ नि अनि के भयो भने त्यो त्यसको थिङ्क ट्याङ्क सुरक्षा परिषद भने बेग्लै हो, फेरि प्रधानमन्त्री हुने सुरक्षा परिषद बेग्लै हो, सुरक्षा परिषदभित्रको थिङ्क ट्याङ्क हो त्यो इन्डियामा त्यो थिङ्क ट्याङ्क त्यहाँ छैन। यहाँ हामीले चलाइ गरेको सेनाले जुन चिफ साहब सिंहप्रतापले जुन गर्नुभयो, धर्मपालले त्यही ट्रिक गर्नुभयो त्यहाँ है, त्यो राम्रो तरिका, तर त्यसबाट केही फाइदा अब भएको छैन अब है। अब त्यो छोडिदिउँ। अहिले मैले राष्ट्रिय उसको भनी अनुसन्धानको खारेज भने अनुसन्धान खारेज गर्ने होइन, त्यो यो सिस्टम खारेज गरिदिने। जुन पहिलाको सिआइडी थियो अथवा इन्डियाको र थियो कि उसले विदेशीसँग यसको दुईवटा हुन्छ, एउटा राजनैतिक इन्टेलिजेन्स फरक हुन्छ, इन्डियामा हरेकको इन्टेलिजेन्स फरक छ, अमेरिका पनि फरक छ। विदेशीको बाट गर्नको लागि उनीहरूको सिआइएले गर्छ भने होइन, भित्र एफबिआईले गर्छ। अब इन्डियामा पनि र ऊ अलग छ, विभिन्न त्यहाँ आइबी अलग अलग छ, अलग गर्छ।
आइबीले चाहिँ इन्टरनल सूचना सङ्कलन गर्छ, रले चाहिँ वैदेशिक हस्तक्षेपको विरुद्ध प्रतिकार गर्छ।
अब हामीलाई के हो त त्यो पनि, अब हाम्रो के हो, अब हाम्रो के हो त्यो पहिले डिसाइड गरेर नयाँ बनाउनु पर्यो। ए देश हित गर्ने हो भने यदि विदेशको पनि अलग बनाउने हाम्रो चाहेको छैन हामी त।
म अलिकति जोड्न चाहन्छु जर साहब, जस्तै अब पाकिस्तान बनेदेखि नै जुन किसिमले त्यहाँ त सैनिक प्रभुत्व छ, अहिले पनि त्यहाँको आइएसआईको जुन चाहिँ र जस्तै सङ्गठन आइएसआईको चाहिँ उनीहरूले वैदेशिक प्रतिकार पनि र राष्ट्रिय राजनीतिलाई पनि प्रभाव पारे।
ल यसमा र उसमा अझै फरक छ,
त्यसको लेफ्टिनेन्ट जेनरल बहालवाला
फरक के छ भने
जेनरल त्यसको प्रमुख हुन्छ, लेफ्टिनेन्ट जेनरल।
आइएसआई भने के छ, आइएसआई भने इन्टर सर्भिस इन्टेलिजेन्स भने उनीहरूको त मिलिट्री, उनीहरूको अचम्म के गर्यो भने आर्मी नेभी एयरको इन्टर सर्भिस इन्टेलिजेन्स भनेको आर्मी नेभी उसको इन्टेलिजेन्स डिपार्टमेन्ट थियो।
डिपार्टमेन्ट।
अब उसको शासनै आर्मी भएर उसले पोलिटिकल पनि हस्तक्षेप गरेर उसले एउटा भयानक एउटा पावर बनायो। इन्डियामा, अमेरिकामा यो पोलिटिकल पावर छैन उसको, उसको के अरे हाम्रो एफबिआईको पनि छैन, सिआईको पनि छैन पोलिटिकल पावर।
जरसाबलाई म अब नेपाली सेनामा जरसाब 39 वर्ष, अब उसँग कम्पेरिजन नगरौँ, म पनि करिब 26 वर्ष सेवा गरेर आएको र नेपाली सेनाको पनि जुन डिजिएमआई र अहिले साइबर सेक्युरिटी पनि विभाग बनेको छ र मैले अनुभव गर्दाखेरि पनि जुन एउटा पृतना स्तरमा, बाहिनी स्तरमा द्वन्द्वको बेला जरसाब पृतनापछि हुँदाखेरि म पनि धनगढीमा बरगढमा कार्यरत हुँदा जुन जरसाबले चाहिँ एउटा सिभिलियनसँगको नेटवर्क बनाउनु भएको थियो, जुन किसिमले माओवादीभित्र
हामी कम्पेरिजन नगरौँ उसँग। सबै थाहा हुन्छ, सबै थाहा हामीलाई थाहा हुन्छ,
पनि तपाईँले गोप्य रूपमा चाहिँ गुप्तचरहरू खटाउनु भएको थियो, सिभिलियन गुप्तचरहरू।
सबै थाहा दिन्छु उनीहरूले।
र त्यसको साथसाथै अन्य नेपाली सेनाका अन्य जुन चाहिँ हाम्रा युनिटहरू छन् त्यसमा पनि हामीले इन्ट भनेर चाहिँ राखेको हुन्छ।
राख्यौँ।
तर अहिलेको यो जुन एउटा संसार नै एउटा चाहिँ एउटा वान भिलेज जस्तो भएको अवस्था र जुन सामाजिक सञ्जालबाटै आन्दोलन सुरु हुने र यो सामाजिक सञ्जालबाटै चाहिँ देखासिकीमा चाहिँ मान्छेले अनेक कुराहरूको चाहिँ पत्याउने अपत्याउनेलाई झन् अहिले त एआई आएर त झन् मान्छेलाई दुष्प्रयास गर्नेदेखि लिएर दुष्प्रचारदेखि लिएर अनेक किसिमका चाहिँ अहिले सुरक्षा चुनौती पनि देखिएको छ। र नेपाली सेनाको सूचना सङ्कलनको प्रभावकारिता र जुन अन्य सुरक्षा संयन्त्रका एजेन्सीहरूसँगको सुरक्षाको सूचना चाहिँ जुन सङ्कलन गरी समन्वयात्मक तरिकाले कार्यान्वयन गर्ने को के कति कमजोरी रहेको पाइन्छ। र साथसाथै तपाईँले भनेअनुसार हामीले पनि जुन वैदेशिक घुसपैठ भन्ने गरेका छौँ, 4400वटा त नेपालमा आइएनजीहरू नै कार्यरत रहेको अवस्था छ र कसैलाई अस्ति आन्दोलनकार र बारबारा फाउन्डेसनको नाम दिने छ, कसैलाई विदेशी शक्तिको इसारामा चलेको भनेर जेनजीका अगुवाहरूलाई पनि त्यही अनुसार नामाकरण गरेको छ। कहिले बालेन शाहलाई कता युरोपियन युनियनको एजेन्ट भनिन्छ, अहिले भएका मन्त्रीहरू पनि सबै आइएनजीको हन्डी खाएरै आएका हुन् भन्ने कुराहरू भएर के जरसाबले एउटा उच्च स्तरको वैदेशिक चाहिँ हस्तक्षेपलाई प्रतिकार गर्न सक्ने चाहिँ सकेसम्म नेपाली सेनाकै बहालवाला जेनरलहरूको अनुभवी र ज्ञान भएको जेनरलको नेतृत्वमै एउटा चाहिँ र टाइपको चाहिँ हाम्रो संस्था परिकल्पना गर्नुभएको।
पहिले यसो कल्पना के गरौँ भने मान्छेलाई खाने पुवाल बेग्लै दिएछ, फाल्ने पुवाल दिएछ। खाने पुवालले फाल्नु हुँदैन, त्यसले बमन गर्नु हुँदैन, त्यहाँबाट खान मिल्दैन नि। अब नेपाली सेनाको रोल चाहिँ नि इन्टेलिजेन्स भनेको हाम्रो मिलिट्री इन्टेलिजेन्स हो, डिएमआई। हाम्रो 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 संविधानले हामीलाई कुनै सिभिलियनमाथि, नेपालको संविधानले कुनै सिभिलियनमाथि हामीले इन्टेलिजेन्स गर्नलाई न अधिकार छ। हाम्रो कुनै पनि इन्टेलिजेन्स हामीले प्रधानमन्त्रीकोमा या राख्न पाउँछौँ? संविधानले के भन्छ? एकचोटि विश्वनाथको कहानी थाहा छैन,
दुईजना यही घगुल्मका ज्ञानेश्वरमा पठाइएको थियो।
त्यो पठाएको थिएन भनौँ। विश्वनाथले रिटायर के भन्नुभयो, हामीले चाहिँ उ गर्छौँ त्यो के अरे मलाई चाहिँ भयो भने पुलिसले आएर पक्र्यो, आर्मीमा थाहा पाएर हल्ला खल्ला मचाइदियो पुलिसले। अनि धर्मपाल चाहिँ खास हामीलाई हाम्रो नेपालको कानुनमा हामीलाई अधिकार छैन, तर त्यहाँ त विवेक शाहको घरको पठाएको भन्न सकिन्छ, विवेक शाहको घरमा बसेको छ अगाडिपट्टि। तर धर्मपाल चिप्सा हामीसँगै बसेको, मैले जानी जानिकन विश्वनाथले ज्यादै गर्यो, त्यो जानी जानी गरिदियो कि विश्वनाथले ज्यादै गर्नुभयो भने हामीले के गरिदिने भने विश्वनाथ नाम नलिकन नेपाली सेनाले देशको हितको लागि विदेशसँग सम्पर्क राख्नेहरूको बारेमा चासो लिने गरेको छ भन्ने बनाइयो, मै बसेर बनाइएको। त्यो खालि एउटा पोलिटिकल, हाम्रो पोलिटिकल दरबारसँग स्वीकृति लियो। विश्वनाथले भारतसँग सम्बन्ध राखेर धेरै नै गर्नुभएको थियो। बाल हुँदा पनि बाल रिटायर भएपछि पुरै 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 उहाँले सबै काम भारतबाटै गर्नुहुन्थ्यो। म फ्रेङ्कली किन ढाँट्ने हो। त्यस कारणले उहाँलाई त्यो आएपछि उहाँ पुरै उहाँको एक्टिभिटी बन्द भयो, पुरै उहाँले आफैले नै जान छोडिदिनु भयो। त्यो चाहिँ नि हाम्रो कानुन समस्या। अब हेर्नु, हामी बुझ्दैन नेपाली सेनाकै कुनै संविधान कुनै कानुनले पनि हामीले सिभिलियनहरूको माथि निगरानी राख्ने अधिकार छैन।
उसो भए नेतृत्वले होइन, म अलिकति जोड्न, नेतृत्वले आफ्नै सैनिक अधिकृतहरूको बहालवाला सैनिक अधिकृत घरमा पनि इँट खटाएको चाहिँ त्यो चाहिँ के कानुनी छ त?
एकछिन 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 पक्राउनु। कानुन सम्मत आफ्नो व्यक्तिको हाम्रो आफ्नो फौजको चाहिँ नि इन्फर्मेसन चाहिन्छ संसारभरि, सबभन्दा आफ्नो फौजको इन्फर्मेसन चाहिन्छ। त्यो चाहिँ हाम्रो डिएमआईको काम हो, संसारभरि त्यही हो। आफ्नो फौजको बाहिरकोले हाम्रो भित्र इन्ट्री गर्न दिँदैनौँ। त्यो हाम्रो पक्ष बेग्लै यहाँ गर्दै के हो भने नेपाली सेनाले जिल्लामा बसेर हाम्रो शान्ति सुरक्षामा पनि बस्ने भयो भने हामीले मिसमाच भएको मात्रै हो।
होइन, मेरो क्वेसन चाहिँ जर साहबलाई, नेपाली सेनाको तत्कालीन नेतृत्वहरूले, प्रधान सेनापतिज्यूहरूले आफ्नो सङ्गठनमाथि भन्दा पनि व्यक्तिगत रूपमा चाहिँ आफ्नो विपक्षको गतिविधि गर्ने
त्यो गरेको छ, त्यो त कानुनसम्म छैन।
चाहिँ जर्नलहरूलाई सुबेदार हल्दार जस्ता इन्डका व्यक्तिहरू खटाएर जासुसी गराएको त्यो चाहिँ नियम
खराबमा त उहाँले म फ्रेङ्कली भन्छु नि, पहिले ऊ टाइमसम्म थिएन, रुकबाङ कटवालभन्दा पहिले त्यस्तो व्यवस्था थिएन। रुकबाङ कटवाल आइसकेपछि उहाँले के गर्नु, उहाँको व्यक्तिगत शङ्का लागेको उहाँले आएर चाकरी नगर्नेहरूकोमा उहाँले गर्नुहुन्थ्यो, उहाँले घरको टेलिफोन सबैको गर्नुहुन्थ्यो है, उहाँले सबै गर्नुहुन्थ्यो।
हो, त्यो गलत हो कि सही हो त?
अब त्यो त कानुन, त्यो चाहिँ नि वास्तवमा उहाँले भन्नुभयो मैले सेक्युरिटीको हिसाबले भन्नुभयो होला, तर अब त्यो चाहिँ निजी कुरा भयो है। तर संसारमा के हुन्छ भने आफ्नो फौजभित्रको इन्टेलिजेन्स त हाम्रो चाहिँ देशको, उहाँ चाहिँ देशहितको लागि या निजी शङ्का आफूपट्टि कमजोरी देख्यो, यसले फलानासँग मिलाएको छ कि यसले प्रधानमन्त्रीसँग मिलाएको छ कि, त्यो चाहिँ उसको निजी कमजोरी भयो, सिस्टमको कमजोरी होइन। सिस्टमले आफूभित्रको सबै थाहा हुनुपर्छ, त्यो बेग्लै पक्ष हो। तर उहाँको चाहिँ त्यो व्यक्ति कमजोरी बढ्दै गयो। जब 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 पहिले त दरबारको डर हुन्थ्यो, दरबारबाट दुरुपयोग पनि हुन्थ्यो, डर पनि हुन्थ्यो। अब अहिले त स्वतन्त्र भए, रक्षा मन्त्रीलाई घर बनाउँछ संसारमा। हाम्रो उसको टाइममा नरेश बस्नेतले गएर विद्या भण्डारी रक्षा भण्डारीको जग्गा र घर किनेर उहाँलाई बुझाएको भन्ने छ, हो कि होइन थाहा छैन, आर्मीमा त्यही भन्छ त।
मिडियामा पनि आएका थिए यी कुराहरू।
अनि त्यो संसारमा कहीँ हुन्छ त है? अनि कहीँ राष्ट्रपतिको अन्तर्गत सेना हुँदैन। यहाँ अब नबुझिकन के भन्दा परमाधिपति भनेको संविधानले राजालाई पनि परमाधिपति भनेको सेनाको मालिक भनेको छैन, सेनाको परमाधिपति भनेको छ परिचालनको लागि उता आउँछ। राजाले सेनासँग सञ्चालन गर्ने अधिकार छैन, त्यसले राजा छ कुनै 18 सालदेखि नै कहिले पनि दरबारबाट चिठी आएको छैन आर्मीलाई, आर्मीलाई बुझ्न आउँछ, चिठी जम्मै कहाँ आउँछ? प्रमोसन दिनु पर्ने लप्टको प्रमोसन पनि कहाँ आउँछ त? हाम्रो रक्षा मन्त्रालय आउने हो है। यहाँ परमाधिपति भन्छ, परमाधिपतिले आर्मी इन्डियामा सेनापति भेट्न सक्दैन। ऐनले के दिएको छ, उहाँ सेनाको परमाधिपति हुनुहुन्छ, तर उहाँले राष्ट्रपतिको हैसियतले परिचालन गर्नुहुन्छ, परमाधिपति हैसियतले होइन। भनेपछि त यो उल्टो उल्टो अलमलिया छ मान्छेहरू, त्यो अलमलको पाठ पढ्न चाहिँ हामी धेरै जान्छ।
हिजो नेपाली सेनाले जुन राज संस्था हुँदाखेरि जुन किसिमले राज संस्थाको चाहिँ सेवक भयो भन्ने हिसाबले पनि जनताहरूमा विभिन्न गुनासा आइरहेको थिए, सलामी मलामी गुलामी जस्ता कुराहरू पनि निकै चर्चामा थिए। तर नेपाली सेनाको जुन 262 वर्षको इतिहास अब पर्सि फागुन 3 गतेबाट 263 वर्ष लाग्दैछ। यो त साध्यै गौरवपूर्ण चाहिँ देशका नेपाली 3 करोड जनताले गौरव गरेको संस्था र यसका परम्परा, यसका लिगेसीहरू र नेपाली सेनाले अन्तर्राष्ट्रिय जगतमा जुन 50 वर्षदेखि पुर्याएको शान्ति स्थापनाको योगदान र अहिले पनि 6200 सेना अन्तर्राष्ट्रिय शान्ति स्थापना कार्य गरेको अवस्थामा कुनै कुनै नेतृत्वले चाहिँ रक्षा मन्त्रीलाई चाहिँ यो बिहान दुईटा यस्तो रोटी एउटा तरकारी यसरी बनाएर अनि हलुवा बनाउनु भनेर प्रतिनापतिहरूलाई फोन गएको मेरै कानले सुनेको अवस्था हो।
अब च्याको त्यो त पछि आएर कस्तो भइदियो भने श्री नेताले अहिले पुलिसमा जस्तो भयो नि, प्रधान सेनापतिको काम के भयो भने कसैले माथि सम्पर्क गर्न नदिने, उसको इन्जिनियरलाई मात्र दिने, त्यो किन बाटो काजको लिने, बाटो काजको सबै बाटो निर्माण गर्ने संसारमा हुँदैन, लिने कमिसन लिने खुवाउनेमै गएको, अरूलाई सम्पर्क गर्न दिएको होइन।
यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
उहाँहरूको आपसमा उहाँहरूले रक्षा मन्त्रीलाई खुसी, प्रधानमन्त्रीलाई खुसी पार्नेमा गएपछि सेना काम त त्यो थिएन भने सेनाको रूपमा काम भएन नि त, त्यो निजी भयो, त्यसलाई सेनाले दोष नदिउँ। चिफ साहब चेन्ज भयो, फेरि चेन्ज भयो,
होइन, मैले नेतृत्वलाई मात्र दोष दिएको, सङ्गठनलाई मैले कहिले पनि दोष दिएको छैन सर।
अनि फेरि चिफ साहब चेन्ज। जब आफूमै गलत छु, जब म सही छु भने, जो आफै चोर आफै फटा आफै आफै भएपछि तिमीलाई डर लाग्छ नि त है, तिमी बदमासी गरेर यसो बाटोमा पुलिसले मलाई हेरायो कि भन्ने शङ्का पर्छ नि। त्यस कारण त्यसबारेमा छलफल अहिले गर्नु बेकार छ। हामीको नेतृत्व अब कस्तो भइसक्यो भने राम्रो मान्छे पऱ्यो भने त्यो राम्रो गर्ने हो। अब बिचमा होइन नि फास्ट ट्र्याक गर्थ्यो, संसारमा फास्ट ट्र्याक भन्ने हुँदैन। फास्ट ट्र्याक भन्ने सबै एभ्रिबडी is fast track भन्ने मतलब प्रमोसनको सिस्टम हुन्छ। प्रमोसनमा जो सिनियर छ यो वर्षको कति खाली हुन्छ त्योभन्दा कति बढी चाहिँ नि प्रमोसन योग्यको सबैको नाम निक्लिन्छ, प्रमोसन योग्य नभएको निक्लिँदैन। प्रमोसन योग्य मध्येबाट सिनियरिटीबाटै हुन्छ, प्रमोसन योग्य फास्ट ट्र्याक त्यही हो, प्रमोसन योग्य छैन भने हुँदैन। अनि सेकेन्ड इयर पनि उसको फेरि नाम जोडिन्छ अलिक नम्बर थपेर, फेरि पनि योग्य भएन भने हुँदैन, नभएपछि सिद्धियो। भनेपछि त्यसको कसैले आएर चाहिँ 13 नम्बरलाई फर्स्ट बनाउन सक्दैन, फर्स्टदेखि 13 12सम्म अयोग्य भएर प्रमोसन अयोग्य भएपछि मात्रै 13को नम्बर 1 नम्बर हुन्छ। यहाँ त कसैलाई मन लाग्यो भने 8 बेसिक 7 बेसिकलाई पनि लगेर राखिदिएको छ। हाम्रो गौरवको टाइममा पवन पाण्डेको ब्रेनबाट उसको के अरे हाम्रो के अरे स्पेसल फोर्स भन्दै लग्यो, बेइज्जत भएन।
तर पनि जनमानसमा त नेपाली सेनाका उच्च तहको अधिकृतहरू त जम्मै उमेर ढाँट्ने र सर्टिफिकेट पनि जाली बनाउने भन्ने आरोपित त भयो नि त।
त्यो मैले इन्टरभ्यू दिएको छु। यो कुरा हाम्रो टाइममा केहीलाई दरबारले है 8-8 वर्ष 7-7 वर्षको काहीँ हुन्छ, जारी खा 15 वर्षपछि ल्याएर बढाइदियो। कति मान्छेहरू 4 तारा नहुने 1 तारामा लेखेर गएको, उहाँ कन्डको 56 सालमा लेखेर गएको मुखले भनौँ न रोकियो। त्यस्तै अरू नाम लिन म अहिलेको ठुला ठुला मान्छेहरू उहाँहरूको उमेर कसैले मिलाइदियो, हरबाल मिलाइदियो, कसैले मिलाइदियो। अनि त्यसपछि नयाँ पुस्ता त्यो बेलामा ब्रिगेडियर फुल गर्ने हामीहरूको मिलाउँदाखेरि, लेफ्टिनेन्ट कर्नल हामीहरूको मिलाउँदाखेरि त्यो बेलाको लफ्टनले के सोच्यो, मिलाउन मिल्छ भनेर खुला रूपमा
राजाबाट हस्तक्षेप। अब अलिकति हामी भू राजनीतितर्फ जोड्न चाहन्छौँ जज साहब, अब यो
यो पार्टले नगर्ने, यो पार्ट अर्को कुनै दिन नगरौँ हामीहरू, अब आर्मीमा जाउँ ल।
अर्को दिन गरौँला यो विषयवस्तुमा।
बडो फ्रेङ्कली भन्छु म चाहिँ,
अब 1961 सालमा जुन खम्पा विद्रोह जज साहब त्योबाट
त्यो पनि पछि कुरा अहिले नगरौँ, त्यो विषयमा नगरौँ, अहिलेको हामी अहिलेकोमा जाउँ, पछि नगर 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 पछि पछि
होइन अलिकति जोड्न खोजेको जज साहब मैले होइन, त्यो खम्पा विद्रोहको जुन मुस्ताङमा चाहिँ पछि गरे होइन, मैले त्यसको टिओबीसम्मको निरन्तरता केही छ कि अस्तिको टिओबीको निरन्तरता
होइन, यसो गरौँ, पछि गरौँ हामी एकदम। अनि टिभी अब यस्तो छ, टिभीसँग यस्तो छ, टिभी चाहिँ नि पछि क्रिएट भएको हो है, पहिला होइन, पहिले त्यो त्यसमा हामी यसरी जाउँ, त्यो शरणार्थीहरू खम्पाएर ल्याएर नेपाली बनायो, त्यो बेग्लै पछि हो।
केही त्यो साँठगाँठ त छैन? तिब्बतियन शरणार्थीको मुद्दाको कुरा गर्न खोजेको मैले। अहिले भर्खर दलाई लामाको सेकेन्ड इन कमान्डले नेपाल भ्रमण गर्नु हुँदाखेरि उनलाई जुन इज्जत दियो नेपाल सरकारका चाहिँ उच्च स्तरका व्यक्तिहरूले, सबैको म नाम नलिउँ पद नलिउँ, र त्यसपछि चाहिँ उहाँको त्यो भिजिटलाई चीनले जुन आफ्नै चाहिँ उनले विज्ञप्ति निकाल्छ चाहिँ ठुलो किसिमले एउटा थ्रेट जस्तो नेपाललाई दिएर विज्ञप्ति जारी गरेको अवस्था छ।
यता जाउँ ओके, यो बडो महत्त्वपूर्ण छ है, यो बहुत बहुत महत्त्वपूर्ण कुरा ए ओके,
र एकजना विद्वानले अस्ति मात्रै जुन हाम्रो घटना विचारको प्रधान सम्पादक हुनुहुन्छ, मैले उहाँको अलिकति नाम बिर्सेँ, उहाँले चाहिँ अब यो चुनाव वेदप्रकाश त्रिपाठीले यो टेलिभिजनमा के अभिव्यक्ति दिनुभयो भने अब दुईटा चाहिँ यो सरकार बनिसकेपछि यी नयाँ भनाउँदाहरूको नेतृत्व आयो भने चाहिँ नेपालमा एउटा चाहिँ दलाई लामाको हेडक्वार्टर नेपालमा आउँछ, दोस्रो चाहिँ त्यो एसपिबी भन्ने जुन अमेरिकन र नेपाली बिचको सम्झौता हुन रोकिएको थियो त्यो लागु हुन्छ भनेर अभिव्यक्ति, यसलाई कसरी हेर्नुहुन्छ?
देवप्रकाश होला, यसो दुईवटा गरौँ। देवप्रकाश त्रिपाठीले चाहिँ नि एकहोरो रूपमा केही समयदेखि एकचोटि केपी ओलीको पक्षमा जानु, पहिले विरोध जानु पक्षमा जानुभयो, एकहोरो लेख्नुभयो, एकैचोटि चेन्ज भयो, त्यसपछि फेरि एकैचोटि यो जुन नयाँ परिवर्तनको विरुद्धमा गइरहनु भएको छ, उहाँसँग प्रमाण केही छैन, छोडिदिउँ। अब हामी त्यो महत्त्वपूर्ण कुरा भयो भने सबैले सबलाई भन्छ है, आफूले मन लागेन पनि सबैले चाहिँ के छ, बारबराले के चाहिँ नेपालमा गएर बदमासी खैसँग प्रमाण छैन, जसलाई पनि भनिदिएको छ, जसलाई पनि एमसिसी भनिदिएको छ, जसलाई पनि भनिदिएको त्यो आफ्नो ठाउँमा जाउँ है। उसले उसलाई इन्डियाबाट नेपालको सही परिवर्तन कसले ल्यायो त नि? 46 सालको कसले ल्याएको, 65 कसले ल्यायो? इन्दिरा गान्धी, राजीव गान्धी ल्यायो, इन्दिरा गान्धी के सोनिया गान्धी ल्यायो होइन र? अनि सोनिया गान्धीले ल्याएको भएपछि त
होइन, दलाई लामाको हेडक्वार्टर सर्ने छुट्टै कुरा, तर एसपिपी प्रोग्रामको विषयमा सरकारको के मूल्याङ्कन छ?
एकछिन हामी यतै जाउँ न, यसै कुरामा छोड्यो, यसै कुरामा त्यो अहिले त्यो पार्ट बेग्लै छ, अहिले हामी यसमा जाउँ न।
यो दलाई लामाको सेकेन्ड इन कमान्ड नेपालको भिजिट गरेको अवस्था
अहिले सुन्न, अब सुन्न, हाम्रो पृथ्वीनारायण शाहले पनि उत्तर र दक्षिण कुरा गरेको थियो, त्यो तिब्बतभन्दा चिनी हुँदा चिन राजा महेन्द्रले बडो चलाकी साथ देशको आर्थिक लाभको लागि चिनलाई पनि ल्याउनु भयो, यहाँ रुस ल्याएर अमेरिका पनि ल्याउनु भयो आर्थिक लाभको लागि। राजा वीरेन्द्रले के गर्दै चिनलाई चाहिँ नि इन्डियाको विरुद्धमा सार्कमा लान खोज्नुभयो पहिलेदेखि नै, कहिले के कहिले के, त्यसको बदलामा चाहिँ अनि चाइनिज हतियार ल्याउनु के, त्यो हतियारको आलु न भन्छ, त्यो हतियारले अहिलेसम्म झिँगा पनि मारेको छैन, ल्याउनु भयो। र अब हामी नेपाललाई एकछिन चिनलाई ल्याएर चिनको पक्षमा ल्याएर भारतसँग द्वन्द्व गराउनु भयो, हामीलाई लाभ थिएन। महेन्द्रले चाहिँ दुवैले मिलाएर उसलाई देखाएर इन्डियासँग झन् इन्डियालाई निर्माण नियम वीरेन्द्रले ठिक उल्टो गरेर के गरेर अर्का उहाँको सल्लाहकार गलत भएपछि उहाँले के चिनलाई लगेर सार्कमा जोड्दैन, दक्षिणमा त भारतको प्रभुत्व छ नि त, त्यहाँ चिन घुसाल्नु भयो, चिनको यहाँ प्रभुत्व छैन दक्षिणमा, चिन त छिर्न चाहन्छ, त्यो गल्ती भयो। ज्ञान राजा झन् महाभयङ्करै के के गरिदिएर उहाँलाई प्रतिनिधि के बनाइदिनु भयो होइन, के के पहिला बनाइदिनु।
पर्यवेक्षकको रूपमा अफगानिस्तान र चिनलाई
अब यसले गर्दा देशलाई के फाइदा भयो त? हामीले त्यो महेन्द्र राजाले चाहिँ नि चिनलाई रसिया र अमेरिकाले ल्याएर निर्माणमा जोड दिने, वीरेन्द्रले ल्याएर सेक्युरिटीमा जोड दिने राजा वीरेन्द्रले, अनि ज्ञानेन्द्र राजाले आएर उनी गरिदिने, यसले देशलाई नोक्सानी भयो। यो पार्ट गल्ती भयो, छोडिदिउँ, एकछिनलाई छोडिदिउँ, यसको लामो छलफल हुन सक्छ, म तिमीलाई डाटा सही जान्छु। अब आउँ, नेपालको पोलिसी वान चिन छ। म चिनमा पढेर आएको, नेपालले कहिले पनि हामीले चिनको विरुद्धमा हामी जाँदैनौँ भन्छौँ। र किन अहिलेको प्रधानमन्त्रीले हाम्रो पोलिसी, हाम्रो फरेन पोलिसी विरुद्ध किन उहाँले दलाई लामाको प्रतिनिधिलाई यहाँ स्वागत दिनुभयो? दलाई लामालाई हामी मान्दैनौँ कानुनी रूपमा, हाम्रो धर्म, हाम्रो मान्छेहरूले धार्मिक रूपमा हाम्रो नेपालीहरूले पूजा गर्लान्, जसै शङ्कराचार्यले यहाँकोले गर्छ, त्यो बेग्लै त्यो होइन, त्योभन्दा पनि गरोस् न, शङ्कराचार्यलाई गर्छौँ, दुनियाँ गर्छ नि त, आफ्नो आफ्नो हो नि त, त्यो गर्छ, त्यो जनताले गर्न पायो।
हाम्रो बहुसांस्कृतिक बहुधार्मिक मुलुक हो,
तर नेपालको भूमिमा हामीले दलाई लामालाई कहिले पनि पछि लुम्बिनी आउने बेला पनि आउनु दिएन हामीले। दलाई लामा पोलिटिकल हो, धार्मिक गुरु होइन चाइनाको लागि। चाइनाको लागि हिजो पोलिटिकल गुरु हो, पोलिटिकल गुरुको रूपमा लिउँ न हामीले। र उसलाई अमेरिकनहरूले इन्डियनको पार्ट भइरहेछ होइन, उसले इन्डियनले उसलाई दिइरहेछ भनेपछि चाइनाको अब पोलिटिकल भयो, धार्मिकमा चाइनाले हस्तक्षेप गरेको छैन। पोलिटिकल रूपमा नेपालको हाम्रो संविधानमै, हाम्रो फरेन पोलिसीमै छ कि चाहिँ हामीले चिनको विरुद्धमा छैन भने किन गर्नु हो भनेपछि त्यो कच्चा भयो नि त।
एक चीन नीति
अनि फरेन मिनिस्ट्री के गरेर बस्यो, अचम्म लाग्यो मलाई। फरेन मिनिस्ट्रीमालाई त थाहा छ, हाम्रो सुशीला कार्कीलाई थाहा छैन, नेपाल फरेन पोलिसी थाहा छैन मानौँ न, उहाँ त जे पनि जे मन लाग्यो त्यो गर्नुहुन्छ।
होइन। अनि भर्खरै परराष्ट्र मन्त्री त हाम्रै पूर्ववर्ती नै नियुक्त हुनुभएको अवस्था छ त।
अनि भर्खर उनीहरू त्यो अब त्यो त उहाँले सोध्नु पऱ्यो, अथवा पहिले नै निर्णय भइसकेको, पहिले निर्णय भए पनि रोक्न पर्थ्यो, किन फरेन मिनिस्ट्रीले रोक्ने होइन, फरेन मिनिस्ट्रीको सिस्टम छ, यो सिस्टम छ, सचिव छ, प्रोटोकल छ, प्रोटोकल छ, डिपार्टमेन्ट अलग छ के, फरेन हेर्ने छ, चाइना इन्डिया ऊ छ, हाम्रो डेस्क छ, चाइना डेस्क छ।
सिस्टम।
हाम्रो चाइना डेस्कले परराष्ट्र मन्त्रीले सबैले कसले अधिकार सबैले उहाँलाई रोक्नु पर्थ्यो, रोकिएन। र उहाँले गरेर के, उहाँले थाहा नपाएर गरे, उहाँले जुन गर्नुभयो नि बहुत गलत गर्नु। म सुरक्षा परिषद भएको बेलामा गिरिजाबाबु प्राइम मिनिस्टर भएर गिरिजाबाबुले यहाँ बिचबिचमा त्यो तिब्बत चाइनामा चाहिँ नि त्यो पार्लियामेन्टको त्यो वार्षिक बैठक हुन्छ नि, त्यो टाइममा यहाँ के गर्नुहुन्थ्यो भने यहाँ टिबेटनहरूले हल्ला गर्थ्यो नि, त्यो बेलामा उहाँहरूको अलिक छुट दिनु खोज्नुहुन्थ्यो। त्यस बेला मलाई चाहिँ एम्बासडरले पनि चाहिँ मिलिटरी धेरै पटक मलाई रिक्वेस्ट गरेको थियो, यो गिरिजाबाबुलाई एकचोटि भन्नुपर्छ, यो किन गलत भयो, तिमीहरूको यहाँ शरणार्थी छ, हामीले अवसर दिएको छैन, they are our people. त त्यसले हाम्रो विरुद्धमा यहाँ जुन गरिरहेछ, हाम्रो कोही मान्छे आउनु आयो, हाम्रो परराष्ट्र मन्त्री या कोही आउनु लागि तिमीहरू त्यसलाई गर्न लाउँछौ नि, त्यो चाहिँ नि अरूले गिरिजाबाबुले भन्दा पहिलाकोले गर्दैन थियो, राजाबाटमा राजाले चाहिँ रोकिदिन्थे, गिरिजाबाबुले रोकिदिनु, गिरिजाबाबुलाई बडा गलत गर्नु भन्थ्यो। अब हामीले के भन्ने, उहाँ सुन्ने अवस्थामा थिएन। भन्नुको अर्थ हामीले कहिले पनि चाइनाको पनि गल्ती कहाँ छन्, एमसिसीमा चाइना गल्ती छ, तपाईँ एमसिसी अहिले हावा सबैले एमसिसी विरोध गरे, एमसिसी यदि राष्ट्रघाती हो भने कसले पास गर्यो, अहिलेसम्म पास भएको छ होइन। चाइनाले के गर्यो भने एमसिसीमा चाइनाको एग्रेसिभ भयो, यो राष्ट्रपति आएपछि ऊ एग्रेसिभ भएर अमेरिकाको त त्यो विकास प्रोजेक्ट हो, यो सिपिपी के पनि होइन, प्रोजेक्ट होइन, विकास प्रोजेक्टलाई उसले के अरे फर्स्ट टाइम चाइनाको इतिहासमा चाइनाले कहिले पनि त्यो गरेको थिएन। यो राष्ट्रपति आइसकेपछि ऊ एग्रेसिभ राष्ट्रपतिले हस्तक्षेप गरेर यहाँ पुरा करोडौँ खर्च गरेर यहाँ के गर्यो, यो एमसिसीको विरुद्धमा मान्छेले माइन्डमा बनायो होइन। तर त्यही एमसिसीको विरुद्धमा बाहिर त्यो बानेश्वर बाहिर जुलुस निकालिरहेछ, भित्रपट्टि पास भएपछि त्यो जुलुस कहाँ गयो, पैसा आउनु बन्द भएपछि पुलिसले बाहिर राष्ट्रघात भयो भने त भोलिपल्ट आगो लाउनु पर्थ्यो।
अनि जरसाब त अब चिनबाटै नै प्रतिरक्षा विश्वविद्यालयमा मास्टर डिग्री पनि हासिल गर्नुभएको, चिनियाहरूसँग पनि जरसाबको त्यो लेभलको बौद्धिक लेभलको राम्रै उठबस छ जरसाबसँग भन्ने सुन्छु म।
अहिले हाम्रो एलुमिनियममा बोलाएर आउँछ नि।
र यो बिआरआईको विषयमा र अनि यो जुन पोखरा र भैरवामा जुन अरबौँ अरब ऋणमा लिएर जुन एयरपोर्ट बनेको छ त्यसमा त चरो पनि उठेको छैन त, प्लेनको त कुरा छोडो, एक दुईपल्ट प्लेन उड्ने बाहेक। अनि यो चाहिँ के षड्यन्त्र हो खास?
यसलाई चाहिँ म चाइनाको दोष होइन। चाइनामा यो प्रेसिडेन्ट आइसकेपछि उसले के गर्यो भने उसँग डलर धेरै छ, अब पहिले उसले के दान दिन्थ्यो, अब उनीहरूले के गर्यो भने पहिलाको राष्ट्रपति फरक छ, यसले चाहिँ एग्रेसिभली गयो। एग्रेसिभ गएको हुनाले चाइनिज एम्बेसडर नै हाम्रो केपी ओलीको कोठामा जानुहुन्थ्यो होइन, पुग्नुहुन्थ्यो नि त। अनि मैले त्यो बेला उहाँहरूलाई भने तिमीले गल्ती गरिरहेको छौ, तिमीले यस्तो डाइरेक्ट गयो भने इन्डियालाई गाली गरेर जस्तै गर्न थाल्छ भन्ने नभन्दै त्यो अवस्था भएर चाइनिज एम्बेसी बाहिर मुर्दाबाद भन्न थाल्यो, नगर भनेको पछि बन्द भयो। अब यो चाहिँ नि के छ, उसको त्यो पोलिसमा उसले बिआरआई नाम जे दिए पनि त्यो पैसा बाहिर इन्भेस्ट गर्ने हो, संसारभरि इन्भेस्ट गरेपछि उसको हाई रेट छ, वर्ल्ड ब्याङ्कको भन्दा 3-4 डबल हाई रेट छ। हाई रेट भए त पैसा त लगानी उसमा त डलर दिएछ। अब त्यसैमा यदि कोही कुनै देशको मान्छेले कमिसन खानको लागि, बदमासी गर्नलाई पोलिटिकल पार्टी काङ्ग्रेस, एमाले, प्रचण्ड, माओवादी को कोलाई आएपछि त अब उसको दोष भयो त।
नेपाली जनतालाई ऋणको भार बोकाएर प्राडो पजेरो चढेर अनि यो नेपो किड बेबीको प्रचलन पनि यही नेताहरूले त्यसैको लागि गरेको रहेछन्।
अनि तर उनीहरू नै राष्ट्र अनि उनीहरू चाहिँ नि राष्ट्रवादी, त्यही मान्छे राष्ट्रवादी, त्यही मान्छे बा, त्यही मान्छे पिता, त्यही मान्छे संविधान। अस्ति एउटाले भन्छ एमालेकै उनीहरूमा प्रचण्डले भनेको उनीहरूमा विचार छैन रे, सिद्धान्त छैन रे, होइन? विचार सिद्धान्त भएर यो नयाँमा छैन भएर त विचार सिद्धान्त भएकोले 35 वर्ष घिचेपछि नयाँमा विचार नलगै राम्रो।
जर साहब, अनि म 1999तिरको घटना जस्तो लाग्छ, जर्ज फर्नान्डिस रक्षा मन्त्री हुँदाखेरि तत्कालीन नेभीको सेनापतिलाई नै कारवाही गरेको इतिहास पनि छ, बर्खास्तै गरिदिएको। र हाल मात्रै चिनिया जनमुक्ति सेनाको चाहिँ राष्ट्रपति पछिको दोस्रो वरीयता क्रमको जेनरललाई चाहिँ अनुशासनको कारवाही भनेर अहिले थुनामा राखिएको घटनालाई जर साहबले कसरी चाहिँ मूल्याङ्कन गर्नुहुन्छ?
यस्तो छ इन्डिया र यसमा फरक छ। इन्डियाको डेमोक्रेटिक सिस्टममा त्यो मान्छेलाई आरोप लगाएर मुद्दा लड्न पाइन्छ है, त्यो त नेभीको त भ्रष्टाचारको हो, सिधै भ्रष्टाचारको हो है, त्यो चाहिँ कोही भ्रष्टाचार प्रमाणितै हो। त्यसबाट फिल्म पनि बनेको छ अर्कै तरिकाले हाम्रो ऊ के भन्नेले। अनि त्यो के अरे चाइनामा चाहिँ के छ भने चाइनाको जर्नलहरू सबै पोलिटिकल हो, पोलिटिसियन्स हो।
चीनमा हाल मात्रै
हामीले वार कलेज
जर साहबकै उमेर बराबरको हुनुहुँदो रहेछ, उहाँ पनि झन्डै 75 वर्षको।
होइन, वार कलेज हामी गर्दाखेरि उनीहरूको पनि ग्रुप छ, उनीहरू हाम्रो भेटघाट त कहिलेकाहीँ मात्रै भयो, उनीहरूको पढाइ बेग्लै छ। त्यहाँ के हुन्छ भने सबभन्दा पोलिटिकल्ली प्रोफेसनली राम्रो, पोलिटिकल महाराम्रोलाई मात्रै वार कलेज गराउँछ उनीहरूले। बहुत गाह्रो हुन्छ, 2.5 वर्षको हुन्छ, हामीभन्दा धेरै गाह्रो हुन्छ। खाटमा बस्न पाइँदैन, भुइँमा सुतेर सिपाही सर फौज गर्नुपर्छ है पुरा। त्यसमा चाहिँ मेन सब्जेक्ट नै के हुन्छ भने एक मेन सब्जेक्ट नै यो कम्युनिजमको हुन्छ उनीहरूको पोलिसी। त्यहाँको पोलिटिकल जम्मै मान्छे पोलिटिकल, सिएमसी भनेको कमान्ड मिलिट्री कमिटी छ नि, त्यसको हेड चाहिँ राष्ट्रपति हुन्छ, अनि सेकेन्ड म्यान चाहिँ यो हुन्छ, त्यो चाहिँ आर्मीको जरसाब, तर उसको अन्तर्गत उनीहरू सिएमसीले नै के गर्छ, आर्मी चलाउँछ। आर्मीको जर्नल आफै हुन्छ, आर्मीको चिफहरू आफ्नै हुन्छ, तर त्यसले कन्ट्रोल गर्छ, उनीहरूको रक्षा मन्त्रालय गर्दैन, रक्षा मन्त्रालय एडमिनिस्ट्रेसन मात्रै दिने हो है। अब सिएमसी जुन छ नि, सिएमसीले कन्ट्रोल गर्छ। त्यसै कारण सिएमसी बिग्रियो पनि सबै बिग्रिएको हुनाले मेरो टाइममा ज्याङ जमिनले फर्स्ट टाइम 65 वर्ष 67 वर्षमा हामी सबै छोड्ने भनेर एकछिन सुन 67जना हामी सबै जाने भनेपछि गाह्रो हुन्छ भनेर उसले ज्याङ जमिनले के अरे हुचिन्ताओलाई त राष्ट्रपति सबै दियो, तर सिएमसीको हेड चाहिँ 6 महिनामा बस्थ्यो, तर सबैले पारे भनेको जस्तै त्यो ठाउँको सिएमसीले नै सबै गर्छ निर्णय।
होइन, सत्ता विद्रोह गर्न खोज्नुभएको थियो जेनरलले,
अब सिएमसीको मान्छेले यदि अहिलेको राष्ट्रपति त कडा छ, पर्ज गर्छ, हुचिन्तावाला जानी जानिकन तपाईँको तानेर लगाएर देखाइदिने, पहिलाको छैन। यो जुन उग्रो माओवादी तुङ जस्तै छ, पर्ज भन्छ। पर्ज गर्ने भए हुनाले हामीले त्यसलाई अहिले पुरा हल्लाको भरमा पैसा बनाएको छ, यो बनाएको छ है दुनियाँ भने पनि त्यो थाहा नपाइकन हामीले बोल्दैनौँ, किन त्यहाँको सिस्टम के छ भने अलिकति भयो भने त्यसलाई सिधाइ नै दिन्छ, कहाँ राख्छ थाहा हुँदैन। त्यो सिस्टममा परेको हुनाले हामीले चिनको बारेमा थाहा हुँदैन, त्यस कारण सिद्धियो।
होइन, सी जिनपिङलाई नै सत्ता विद्रोह मार्फत उनलाई मृत्यु नै दिन सक्ने स्थिति भएर होटेल होटेलमा चाहिँ फरक फरक ठाउँमा सुत्दै आउनु भएको छ भने हल्ला चलेको छ।
त्यो बाहिरको त्यो बाहिरको कुरा हो, जे होस् पर्ज भएको छन्। अस्ति जे उनी हाम्रो के अरे पहिलेको राष्ट्रपति नै गयो भनेर आएको थियो, उसलाई नजरबन्दीमै थियो नि त, ऊ फेरि फर्केर आयो नि सत्तामा आएपछि उसले हुचिन्तालाई उनी पारिदियो नि त है। अब त्यो यो क्वेसनमा नजाउँ, अर्को कम छ।
अब जर साहब अहिले समयको एकदमै पाबन्दीको कारणले जर साहबलाई म पुनः फेरि पनि राजनीतिक र भूराजनीतिक र सुरक्षाको विश्लेषण गर्नको लागि पुनः बोलाउने छु।
ओके,
र अहिलेको लागि जुन जर साहबले एउटा चाहिँ सुरक्षा विश्लेषण, निर्वाचन सम्बन्धी र हामी दुवैजना एउटै सङ्गठनबाट पहिला चाहिँ अवकाश प्राप्त गरेको हुनाले त्यो सङ्गठनको विषयमा पनि हामी केही बोल्यौँ। त्यसको लागि जर साहबको जुन अमूल्य समय दिएर र स्वास्थ्य अवस्था ठिक हुँदा नहुँदै पनि जुन हाम्रो बागमती टेलिभिजन एचडी स्टुडियोमै आएर जुन अन्तर्वार्ता दिनुभयो त्यसको लागि म हार्दिक अभिवादन जाहेर गर्न चाहन्छु जर साहब।
धन्यवाद, धन्यवाद।
Thank you very much.
ल ल।
Thank you very much जर साहब, thank you very.